Alright, so Club World Cup अब म्याच डे 3मा प्रवेश गरिसकेको छ। आज राति 12:45 AM match day 3 हुँदैछ र डिसाइड ग्रुपको फर्स्टको हुन्छ, सेकेन्डको हुन्छ, को आउट हुन्छ, कतिपय त आउट भइसके त्यो डिसाइड हुन्छ है त। नकआउटमा को कोलाई हेर्न पाउँछ भनेर। ले ग्रुप ए, ग्रुप एमा पाल्मेरास छ, इन्टर मायामी छ, पोर्टो छ, अलिअलि छ। इन्टर मायामीलाई मैले ग्रुप स्टेजमा यति राम्रो गर्ला मैले सोचेको नै थिइनँ। I mean Messi थियो, तर मेसी एक्लैले सबै चिज गर्ने होइन भनेर भनेको, तर मेसीले नै गर्यो। अरू टिमहरू पनि खेले, सुवारेजले बिचरा गोलै हान्न सकेन, सुई लाएर खेल्छु भनेर आएर, तर मेसीले चाहिँ यति गरेर अहिले Inter Miami level on points with Palmeiras छ र यस्तो राम्रो फर्ममा छ, गोल डिफरेन्स +1 छ, 4 पोइन्ट्सका साथ छ र पाल्मेराससँग छ गेम। अब समस्या के भयो भन्दा पाल्मेरास र इन्टर मायामीको गेम भोलि बिहानै छ क्या हो। पाल्मेरास र इन्टर मायामीको गेम ड्र मात्रै भयो भने पनि इन्टर मायामी र पाल्मेरास अगाडि गए, पोर्टो र अलिअलि आउट भयो। अलिअलि त अलिअलि अझै अलिअलिको पनि अझै चान्स छ। अब यदि अलिअलि जित्यो, यता पाल्मेरासले जित्यो भने जसले जित्यो त एफसी पोर्टो र अलिअलिमा एफसी पोर्टोले जित्यो, यता पाल्मेरासले जित्यो, एफसी पोर्टो र पाल्मेरासको इन्टर मायामी यत्रो राम्रो खेलेर पनि आउट हुन्छ फेरि। अब यदि इन्टर मायामीले जित्यो, यता पोर्टोले जित्यो भने पाल्मेरास आउट हुन्छ। फेरि यति धेरै जो पनि क्वालिफाई हुन सक्ने सम्भावना छ, तर ड्र मात्रै खेले पनि हुन्छ पाल्मेरास इन्टर मायामीलाई। र इन्टर मायामी यति राम्रो खेलेको छ, म आफैले रियल म्याड्रिड जर्सी लाएर भिडियो बनाउँछु, तर इन्टर मायामी जाओस् नकआउट स्टेजसम्म चाहिँ पुगोस्, यतिको दामी नै गरेको मैले, यतिको खेल्छ भनेर मैले इन्टर मायामीले सोचेको थिएन। So this is going by huge huge game. मैले इन्टर मायामी फोर्थै हुन्छ कि थर्ड हुन्छ लेखेको थिएँ प्रेडिक्सनमा पनि, तर ठ्याक्कै उल्टो भयो, दामी खेल्यो, मेसीले गर्यो होइन। That's why is one of the greatest in the world होइन। र पाल्मेरास र इन्टर मायामीको गेम इन्टर मायामीलाई गाह्रो हुनेवाला चाहिँ छ, तर अहिलेसम्म यत्रो गरेर आयो भने चाहिँ वान लास्ट टाइम गर्न पनि सक्छन् होला कि उनीहरूले। सो पाल्मेरास र इन्टर मायामी नै जाउन् भन्ने चाहन्छु म चाहिँ यहाँबाट। र यता चाहिँ अब बोटाफोगो एथलेटिको म्याड्रिड भयो, बोटाफोगो त क्वालिफाई भइसक्यो, अब फर्स्ट हुने कि सेकेन्ड हुने फिक्सन बाँकी छ। पेरिसको सिएटल साउन्डर्ससँग छ, पेरिसले सिएटल साउन्डर्सलाई ढुक्कै जित्ला। अस्ति अब बोटाफोगोसँग हारे तापनि अट्याकिङ त राम्रो थियो। अब पेरिसले जितिसके पछाडि कति गोलले हान्छ, पेरिस अगाडि पनि जान सक्छ। बोटाफोगोले जित्यो भने बोटाफोगो ग्रुप फर्स्टै हुन्छ होइन। र यता इन्टर गयो भने उसपछि इन्टर भर्सेस पिएसजी पनि देखिन सकिन्छ हामीले नकआउटमा, अब जे पनि हुनसक्छ। एथलेटिको म्याड्रिडले चाहिँ भोलि कुनै हालतमा जित्न पर्ने छ, कुनै हालतमा एथलेटिको म्याड्रिडले जित्न पर्ने छ। र एथलेटिको म्याड्रिडले जितेर मात्रै हुँदैन, जितेपछि 6 पोइन्ट आउँछ, जितेर अझ अब -2 गोल छन् भनेपछि 4-5 गोलले जित्नुपर्छ, त्यो भएर चाहिँ यिनीहरूको गोल डिफरेन्स घट्छ होइन। त्यही भएर अब 2 गोल कि 3 गोलले त जित्न पर्ने छाटकाट देखिसक्यो। सो एथलेटिको म्याड्रिडको एकदमै ठुलो टेस्ट हुँदैछ भोलि। एथलेटिको म्याड्रिड आउट हुन सक्ने सम्भावना छ, सिएटल साउन्डर्स त आउट भइ नै सक्यो, पेरिससँग छ। सो पेरिस ग्रुप टप हुन पनि सक्छ, बोटाफोगो ग्रुप टप हुन पनि सक्छ, अथवा एथलेटिको म्याड्रिड आएर यी दुइटा मध्ये कुनै एउटा टिम के अरे एथलेटिको म्याड्रिड माथि आएर पेरिस झर्न पनि सक्छ, तर पेरिस झर्दैन, पेरिसले सिएटल साउन्डर्सलाई जित्छ नै। बोटाफोगो 6मा छ। अब एथलेटिको म्याड्रिडले बोटाफोगोलाई अब यदि केही गरी तलमाथि गऱ्यो भने गोल डिफरेन्स बढायो भने हो। अब यो चाहिँ एकदमै अनलाइकली सिचुएसन देखिसक्यो है, 3बाट 6 पोइन्ट्स भए तापनि अनलाइकली सिचुएसन देखिसक्यो यो चाहिँ बोटाफोगो पेरिस एथलेटिको। त्यस पछाडि यता छ बायर्न म्युनिक र बेन्फिका। बायर्न म्युनिक बेन्फिकाले अब अकल्यान्ड सिटीले त 16 गोल खाइसक्यो, 2 गेममा 16 गोल खाइसक्यो। बायर्न र बेन्फिकाको बोका जुनियर्स कति खाने हो? अब बोका जुनियर्सको 1 पोइन्ट छ, बोका जुनियर्सको गेम छ, अकल्यान्ड सिटीलाई जित्ने नै होला बोका जुनियर्सले, भनेपछि 4 पोइन्ट ल्याउने भयो। तर 4 पोइन्ट मात्रै ल्याएर इनफ भएन कि राम्रै गोल हान्न पऱ्यो, फेरि पनि 10 गोल खाने छाटकाट अकल्यान्डको देखिसक्यो। अब यता बायर्न र बेन्फिकामा बायर्नले यदि बेन्फिकालाई हराइदियो, राम्रै गोलले हरायो भने चाहिँ बोका जुनियर्स क्वालिफाई हुन पनि सक्छ। त्यो यो तिनवटाको ब्याटल छ। मलाई जहाँसम्म लाग्छ बायर्न र बेन्फिका नै अगाडि जान्छन् कि जस्तो लाग्छ। अब हेरौँ यो चाहिँ। ग्रुप डीमा फ्ल्यामेङ्गो त क्वालिफाई भइ नै सक्यो होइन, गेम ग्रुप लिडरै हुने छाटकाट देखिसक्यो क्या फ्ल्यामेङ्गो चाहिँ। र चेल्सीको गेम चाहिँ एस्पेरान्सेसँग, एस्पेरान्से पनि अस्ति उसलाई जित्यो, लस एन्जलसलाई जित्यो। लस एन्जलस हेरौँ त, यो लस एन्जलस त्यो मेक्सिकन टिम है, को डिस्क्वालिफाई भएर अन्तिममा एउटा टिम थपेको प्ले इन गरेर लस एन्जलस यस्तो खोस्टा टिम लिएर आयो फिफा क्लब वर्ल्ड। अलिकति राम्रो टिम मात्रै हालिदिएको भए कति राम्रो हुन्थ्यो यो ग्रुप। लस एन्जलस 1 गोल नहानिकन 3 गोल खाएर आउट हुने भयो, फ्ल्यामेङ्गोसँग छ अब गेम। अनि फ्ल्यामेङ्गोले पक्कै जित्ने नै होला। चेल्सीको भयो भनेपछि यहाँबाट चेल्सी र फ्ल्यामेङ्गो, चेल्सी यदि एस्पेरान्से, चेल्सी र एस्पेरान्सेमा जसले जित्यो त्यही अगाडि जान्छ। चेल्सी आउट हुनु पनि सक्छ यदि एस्पेरान्सेले चेल्सीलाई जित्यो भने। फ्ल्यामेङ्गो चाहिँ टपै भएर जाने छाटकाट देखियो, चेल्सीले एलएलाई जित्छ पनि होला। So South American team, Brazilian team. यता रिभर प्लेट यो चाहिँ अर्जेन्टिनियन टिम हो। रिभर प्लेट र इन्टर मिलान बबाल हुनेवाला छ यो गेम चाहिँ। अब यहाँ पनि उरावा रेड डायमन्ड्स बिचरा अस्ति चाहिँ लास्ट मिनटमा इन्टरसँग 2-1 भएको, लास्ट मिनटमा गोल खाएर नत्र उरावा रेड डायमन्ड्स राम्रो खेलेको थियो। मोन्टेरे सर्जियो ऱ्यामसको टिम हो। अब सर्जियो ऱ्यामसको टिम ड्र खेलेको छ, कस्तो राम्रो खेलेको, गोल डिफरेन्स 0 छ कि दुइटैमा क्लिन सिट राखेर उरावा रेड डायमन्ड्सले मोन्टेरेले जित्न चाहिँ जित्ला। तर यता रिभर प्लेट र इन्टरको गेममा चाहिँ यदि इन्टरले जित्यो रिभर प्लेटलाई भने अब इन्टर टप हुने भएर जाने भयो र यता मोन्टेरेले जित्यो भने मोन्टेरे क्वालिफाई हुन सक्ने भयो। सो तिनटै गेम तिनटैको चान्सेस छ। अब रिभर प्लेट र इन्टरको गेम ड्र भएन भने चाहिँ मोन्टेरे पनि अगाडि पुग्न सक्छ, ड्र भयो भने मोन्टेरे पुग्दैन। ठ्याक्कै ग्रुप एको जस्तो भयो इन्टर मायामी र त्यस पछाडि इन्टर मायामी र पाल्मेरासको जस्तो है। सो यसबाट जो पनि जान सक्छन्, तर खै मोन्टेरे चाहिँ गोल हानिराखेको छैन, रिभर प्लेट र इन्टरै जान्छन् कि जस्तो लाग्छ मलाई। युरोपै हो भने इन्टर पनि इन्टर मिलान। यता फ्लुमिनिज धेरै राम्रो खेलिराखेको छ। फ्लुमिनिज पनि आफैमा ब्राजिलको टिम हो, धेरै राम्रो खेलिराखेको छ। फ्लुमिनिजको गेम छ मामेलोडी सनडाउन्स। सनडाउन्स लास्टै राम्रो खेलेको थियो, डोर्टमन्डले बल्ल तल्ल जितेको 3-4 भएको, धन्यले राम्रो कमब्याक हानेको सनडाउन्सले। अफ्रिकाको भए पनि मामेलोडी सनडाउन्स अफ्रिकाको टिम होइन यो, अफ्रिकाको जस्तो लाग्यो है मलाई। मामेलोडी सनडाउन्स साउथ अफ्रिकाको टिम हो, साउथ अफ्रिका यस्तो राम्रो खेल्यो। सो मामेलोडीको चाहिँ फ्लुमिनीसँग रहेछ यो गेम पनि कडा हुनेवाला छ। बोरुसियालाई चाहिँ उल्सनलाई जित्छ नै होला र बोरुसिया र फ्लुमिनी चाहिँ क्वालिफाई हुन्छन्, तर मामेलोडी सनडाउन्स चाहिँ राम्रो खेलेको छ। यता युभेन्टस म्यान्चेस्टर सिटी, अब युभेन्टस टपमा छ, ऊ टपमा छन् सबै लगभग गोल डिफरेन्स चाहिँ अलिकति एटै रहेछ दुइटाको गोल डिफरेन्स, तर युभेन्टसको 9 धेरै गोल हानेको भएर अगाडि रहेछ। अबको गेम छ युभेन्टस भर्सेस म्यान सिटी, जसले जित्यो ऊ ग्रुपको टप हो। यी दुइटा आउट भइसक्यो, ग्रुपको टपको लागि मात्रै गेम हुँदैछ यहाँ चाहिँ, दुइटै क्वालिफाई भइसके। यी दुइटाको गेममा जसले जित्यो त्यो टप हुन्छ। र रमाइलो के छ त युभेन्टस र सिटी जाने भयो यताबाट। यता रियल म्याड्रिड साल्जबर्ग, रियल म्याड्रिडलाई हिजो जित्यो, हिजो जित्ने बित्तिकै रियल म्याड्रिड टपमा आएको छ। साल्जबर्ग पनि कति राम्रो खेलेको, साल्जबर्ग अलिलालसँग 0-0 खेल्छ। अलिलाल चाहिँ अबको गेम अलिलालको छ पचुकासँग, यसलाई जित्यो भने 5 पोइन्ट लिएर आउँछन्, 2 3 5 हुन्छ। साल्जबर्ग र रियल म्याड्रिड यदि ड्र खेल्यो भने अलिलाल आउट हुन सक्ने सम्भावना भयो, जितेर पनि चान्स चाहिँ छ। अब यदि रियल म्याड्रिडले साल्जबर्गलाई हराएर रियल म्याड्रिड टपमा भयो भने रियल म्याड्रिडले चाहिँ राउन्ड अफ 16मा कि युभेन्टस कि म्यान्चेस्टर सिटी फेस गरिहाल्यो। यो रियल म्याड्रिडलाई सजिलो छँदै छैन, कि युभेन्टस फेस गर्छ कि सिटी फेस गर्छ। सिटी पऱ्यो भने त आमामा कति पर्ने हो रियल म्याड्रिड र सिटीको गेम होइन, भनेपछि रियल म्याड्रिड राउन्ड अफ 16 चाहिँ गाह्रो हुनेवाला छ, कि युभेन्टस पर्छ कि सिटी पर्छ, दुइटै दामी फर्ममा छन्। र यहाँ चाहिँ अब साल्जबर्ग अलिलाल मध्ये कुनै एउटा जान सक्छन्। रियल म्याड्रिड पनि अझै ढुक्कसँग क्वालिफाई भयो भन्न मिल्दैन, रियल म्याड्रिडले गेम जित्नै पर्ने हुन्छ अथवा ड्र खेल्न पर्ने हुन्छ। अलिलालले चाहिँ अब 5 पोइन्ट्स जितेर कति गोल हान्यो भने अलिलाल पनि आउन सक्ने चान्स छ, तिनटैको चान्स चाहिँ छ, तर बेटर चाहिँ रियल म्याड्रिड साल्जबर्ग देखिए। यसरी चाहिँ अब यो क्लब वर्ल्ड कपको गेमहरू हुँदैछ। ल क्वालिफाई भएको अहिलेसम्म अफिसियल्ली क्वालिफाई भएको सायद फ्ल्यामेङ्गो मात्रै हो जस्तो लाग्थ्यो मलाई, अरू चाहिँ छैन, किनभने राउन्ड अफ 16 कस्तो हुन्छ, नकआउट कस्तो हुन्छ त यस्तो छ है। यहाँ फ्ल्यामेङ्गो आइसक्यो, फ्ल्यामेङ्गो चाहिँ यहाँ के अरे ग्रुपको फर्स्टै हुने भयो र अरू चाहिँ यहाँ हुँदैछ। र एउटै ग्रुपमा जस्तै अब पाल्मेरास र इन्टर मायामी चाहिँ अगाडिको लागि क्वालिफाई भयो राउन्ड अफ 16मा भने यिनीहरू फाइनलभन्दा अगाडि भेट हुनै मिल्दैन, एउटै ग्रुपको फर्स्ट र सेकेन्ड चाहिँ फाइनलभन्दा अगाडि भेट हुनै मिल्दैन। र रियल म्याड्रिड को चाहिँ युभेन्टस अथवा म्यान सिटीसँग पर्ने सम्भावना ठुलो छ। अब त्यो भयो भने चाहिँ एउटा राउन्ड अफ 16मा पहिल्यै खतरा फिक्सर्स हुने देखियो। त्यस्तै गरी यता अब इभन चेल्सी बायन अथवा फ्ल्यामेङ्गो बायन पनि हुन सक्ने छाटकाट देखियो। पिएसजी र इन्टर मायामी पनि पर्न सक्ने देखियो होइन। अब मेसी भर्सेस डेम्बेले पर्न सक्ने छाटकाट देखिसक्यो। अब इन्टर मायामीले कस्तो खेल्छ जे होस् this is game. र यहाँ टिम अफ the week दिएको रहेछ, किन यहाँ कोटवा परेन, कोटवा पर्नु पर्ने अपडेट नभएर हो कि त। सो या क्लब वर्ल्ड कप चाहिँ गेमहरू भोलि बिहान 6:45मा छ। यी गेमहरू दुईवटा गेम एकैचोटि एउटै टाइममा हुन्छ। आज राति 12:45मा छ दुईवटै गेमहरू। एथलेटिको म्याड्रिडले के गर्न सक्छ। So big big games coming Lyon, यो क्लब लियोनको सट्टा यहाँले आएको कति खतम काम गर्यो है। So this is going be interesting, Club World Cup चाहिँ इन्ट्रेस्टिङ हुनेवाला छ। अब हेरौँ को अगाडि पुग्छ। रियल म्याड्रिडको पनि बल्ल अलिकतिलो गेम देखियो, तर पनि अझै यहाँभन्दा राम्रो खेल्न सक्ने टिम हो रियल म्याड्रिड चाहिँ। So let's see Club World Cup, it is getting interesting, it is getting very very interesting Club World Cup. Thank you for watching. Please subscribe my channel.